नमस्ते साथीहरु, म कमल केसी एउटा फेरि अर्को नयाँ भिडियो ल्याएर हजुरको माझ आइसकेँ। आजको यस भिडियो मैले तपाईँले के कसैको फोटो हेर्न चाहनुहुन्छ, भिडियोहरू हेर्न चाहनुहुन्छ ग्यालेरीको, तर उसकामा चाहिँ लक लागेको छ हैन। त्यो लक चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, न अनइन्स्टल गर्न सक्नुहुन्छ त्यो लक गर्नेलाई हैन। भित्र गएर सेटिङमा जान्छु भन्दा सेटिङमा पनि तपाईँको के छ त, लक लागेको छ हैन, लक लागेको छ, खुल्दैन। भनेपछि अब त्यो अप्सन पनि छैन। अब तपाईँ यहाँ सेटिङमा तपाईँ चाहिँ के गर्नुहुन्छ, ग्यालेरीमा जानुहुन्छ, ग्यालेरीमा पनि लक लागेको छ हैन, यहाँबाट त हेर्ने चान्सै भएन। तपाईँले चाहिँ यो उपायलाई के गर्न सक्नुहुन्छ त, सिम्पल तरिका, एउटा सिम्पल वेबाट तपाईँलाई चाहिँ बताउने छु हैन। अब सिधै सबैभन्दा पहिला त केमा जानुहोस् त, यहाँ गुगलमा जानुहोस्, गुगलमा टाइप गर्नुहोस् FILE file type गर्नुहोस्, अनि त्यहाँबाट स्ट्याक दिनुहोस् डबल, अनि त्यसपछि तिनवटा स्ल्यास दिनुहोस्, अनि त्यसपछि SD card लेख्नुहोस्, STCARD SD card लेख्नुहोस्, अनि एउटा स्ल्यास दिनुहोस्, एउटा स्ल्यास यति गरिसकेपछि के गर्नुहोस् त, गोमा क्लिक गर्नुहोस्, गोमा जानुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको भित्रको SD कार्डका सबै डाटाहरू के भयो त, भिडियोदेखि ल्याएर अन्य अरू एप्सहरू इन्स्टल ब्याकअपमा भएका सबै यहाँ के छन् त, यसमा देख्न सक्नुहुन्छ म्युजिक भिडियोहरू सबै यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई अब कुनै पनि मलाई इक्जाम्पलको लागि मैले चाहिँ तपाईँलाई के गरिदिन्छु त, एउटा फोटो ल्याएर देखाइदिन्छु। डिसिएममा गएँ, डिसिएममा गएर के भयो त, यहाँ जुम गरेँ, जुम गरेर यहाँ चाहिँ के भयो, फोटोमा क्लिक गरेँ। अब तपाईँले यहाँ देख्नुहुन्छ यो फोटोको लिस्टहरू हो। फोटो तपाईँको यहाँ जति पनि भएको फोटोहरू यहीँ छन्। जस्तै मैले एउटा सिम्पल एउटामा क्लिक गरेर देखाइदिएँ, हेर्न सक्नुहुन्छ फोटोहरू। तपाईँ एप्स लक भए बापत पनि तपाईँले यहाँदेखि यसरी चाहिँ के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ साथीहरू। अनि तपाईँले यहाँ ब्याक गरेर अब यो लगायतका कुनै पनि भिडियोहरू अथवा हैन र अरू जे पनि छ ब्याकअपमा हैन, यी लगायतका सबै तपाईँले के गर्न सक्नुहुन्छ, सजिलै चाहिँ हेर्न सक्नुहुन्छ भन्दै आउनुहोस् साथीहरू। कस्तो लाग्यो भिडियो, यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।